कानुनलाई हामीले नबुझेर। त्यसैले हामी जति पनि चेलीबेटीहरू छन् र जति पनि आउने नयाँ चेलीबेटीहरू छन्, हामीले उहाँलाई जति पनि हामीले जानेको कुराहरू तपाईँहरू मार्फत नै उहाँलाई सिकाउनुपर्छ। हो, त्यसको लागि नै एक संस्थाको हामीलाई संस्थासँग हामी चाहिँ सहभागी हुनुपर्ने, हामी सामाजिक सेवामा लाग्नुपर्ने। त्यही हो महिलाहरूको चाहिँ एक म चाहिँ अगाडि बढ्न चाहन्छु, अगाडि बढ्नको लागि बोलाउँछु सबै मैले चेलीबेटीहरूलाई। हाम्रो अर्काको देशमा आएपछि धेरै समस्याहरू आइपर्न सक्छ, स्पेसली हामी चेलीबेटीहरूलाई। त्यसैले हाम्रो समस्याको समाधान गर्न हामी कुनै पनि संस्थामा आबद्ध भयो भने कुनै पनि काम कार्य गर्न सहज हुनसक्छ। सबैभन्दा हामी चेलीबेटीहरू सामाजिक सेवामा लाग्यौँ भने हामीले हामीलाई मात्र होइन, कुनै पनि समस्याको समाधान गर्न हामी गर्न सकिन्छ। त्यसैले हामी नारी, हामी चेलीबेटी भएर हामीले कहिले पनि कमजोर ठान्नु हुँदैन। हामी पनि पुरुषहरू जस्तै काम गर्न सकेका छौँ र गर्दै आइरहेका छौँ। हाम्रो रगत पसिनाले नै आज हाम्रो घरको चुलो, बिहान बेलुकाको चुलोमा आगो बलिरहेको छ। हाम्रो सन्तानहरूले राम्रो शिक्षा शिक्षा पाइरहेको छ। हाम्रो आफ्नो सन्तानहरूलाई हामीले खुसी पारेको छ, आफ्नो परिवारलाई हामीले खुसी पारिरहेको छौँ। त्यसैले हामी आफूले गर्व गरौँ, हो हामी नारी हौँ, हामी चेलीबेटी हौँ, हामी कहिले पनि निहुरेर अगाडि बढ्ने निहुरिने होइन। सबैको सामुन्ने हामीले बोल्न सक्नुपर्छ र सबैको हामीले गर्व गर्नुपर्छ, हामी नारी हौँ। र सधैँ म त सधैँ गर्व गर्छु, म एक नारी भएर, म छोरी भएर जन्मेको। त्यसैले हामी सबैले गर्व गरौँ, हामी नारी, हामी चेली हौँ, हामी अगाडि एउटा कुनै न कुनै कुरा देखाएर आफ्नो भएको क्षमता, आफ्नो भएको सिप अगाडि देखाएर चाहिँ बढ्नुहोला, कहिले पनि पछाडि नबढ्नुहोला। आफ्नो आइपरेको समस्याहरू हामी मितेरी समाज छौँ।